बुलबुल एउटा इरानी चरा। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति। बुलबुल।
मान्छे बेच्न अचेल प्रचारमा राखिन्छ, मान्छे बेच्न अचेल प्रचारमा राखिन्छ, चोक चोकमा जवानी हजारमा राखिन्छ। जो आफ्नो स्वार्थ हेर्दै देश डुबाउँछ, जो आफ्नो स्वार्थ हेर्दै देश डुबाउँछ, उसैलाई जानी जानी सरकारमा राखिन्छ। चोक चोकमा जवानी हजारमा राखिन्छ। खै कसरी बन्छ देश वृद्धहरू भएपछि, खै कसरी बन्छ देश वृद्धहरू भएपछि, भिसा दिँदै युवा जति कतारमा राखिन्छ। चोक चोकमा जवानी हजारमा राखिन्छ। मान्छे राम्रो बन्नलाई मन सफा हुनै पर्छ, मान्छे राम्रो बन्नलाई मन सफा हुनै पर्छ। कसले भन्यो सुन्दरता निधारमा राखिन्छ। चोक चोकमा जवानी हजारमा राखिन्छ। छिमेकी खुसी पार्न सरकार नै लाग्छ भने, छिमेकी खुसी पार्न सरकार नै लाग्छ भने कुनै दिन बुद्धभूमि बिहारमा राखिन्छ। मान्छे बेच्न अचेल प्रचारमा राखिन्छ। चोक चोकमा जवानी हजारमा राखिन्छ। झापा स्थायी निवास भई हाल कोरिया रहँदै आउनुभएको र अहिलेको समयमा चाहिँ काठमाडौँ आइपुग्नु भएको छ समीर कार्की। उहाँको यो गजल वाचन सँगसँगै उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति बुलबुल लिएर आज पनि उत्पादन सहयोगी सशेन्द्र गौतम र म प्रस्तुता अच्युत घिमिरे बुलबुल उपस्थित भएका छौँ। शुभ सन्ध्या, शुभ समय, शुभ पल, शुभ क्षण, शुभ रात्रि। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति बुलबुल अन्तर्गत आजको साँझमा मसँग मैले जसको कार्यक्रमबाट सुरुवात गरेँ गजलबाट, उहाँ अतिथि हुनुहुन्छ र उहाँसँगकै कुराकानी र उहाँका गजलहरू हामी अब सुन्छौँ। समीरजी, तपाईँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
तपाईँ कोरिया बस्दैखेरिदेखि गजल पठाउनुहुन्थ्यो बुलबुलमा र तपाईँको गजलले प्रभाव पारेको यहाँ आइसकेपछि सम्पर्क गर्नुभयो र बुलबुलमा आजको कार्यक्रममा तपाईँलाई मैले एउटा अतिथिको रूपमा निम्ताएको छु।
हजुर हजुर,
तपाईँ कुन गजल सुनाउनुहुन्छ सुरुमै?
म एउटा उहीँ बस्दै फेरि लेखेको छु, यहाँ आइकन त गजल लेखेको छैन मैले। म त्यही गजल यहाँलाई सुनाउँछु। नाउ बोकेर गुलाब मध्यरातमा बिउजिएर, नाउ बोकेर गुलाब मध्यरातमा बिउजिएर, मैले पिएको छु शराब मध्यरातमा बिउजिएर। पिउने बहाना बनिदिन्छ पिउँदिन भन्छु शराब, पिउने बहाना बनिदिन्छ पिउँदिन भन्छु शराब, जब जब हुन्छ तनाव मध्यरातमा बिउजिएर, मैले पिएको छु शराब मध्यरातमा बिउजिएर। भोलि फुल नस्वीकारे मैले पत्थर स्वीकार्नै पर्छ, भोलि फुल नस्वीकारे मैले पत्थर स्वीकार्नै पर्छ, आजै लाउनु छ नकाब मध्यरातमा बिउजिएर, मैले पिएको छु शराब मध्यरातमा बिउजिएर। प्रेमिकाको शर्त अनुसार सबै तारा गन्नु छ राति, प्रेमिकाको शर्त अनुसार सबै तारा गन्नु छ राति, आजै सक्नु छ हिसाब मध्यरातमा बिउजिएर, मैले पिएको छु शराब मध्यरातमा बिउजिएर। त्यही चन्द्रमा त हुन्छ नि तिमी मेरो साथ नहुँदा, त्यही चन्द्रमा त हुन्छ नि तिमी मेरो साथ नहुँदा, जब हुन्छ तिम्रो अभाव मध्यरातमा बिउजिएर, नाउ बोकेर गुलाब मध्यरातमा बिउजिएर, मैले पिएको छु शराब मध्यरातमा बिउजिएर।
अनि रातभरि तारा गर्नुभयो त?
अब कहिलेकाहीँ गर्नु पनि पर्दो रहेछ, त्यस्तो स्थिति पनि आउँदो रहेछ।
तपाईँ गजल चाहिँ कोरिया बस्दैखेरि लेख्नुहुन्थ्यो।
हजुर, कोरिया बसाइबाटै मैले सुरु गरेको, विगत 1.5 वर्ष भयो होला मैले लेख्न थालेको।
छोटो समयमै मिठा गजल लेख्न चाहिँ कसरी थाल्नुभयो?
यो अब मिठो नमिठो कस्तो भयो होइन, त्यो तपाईँहरूले मूल्याङ्कन गर्ने कुरो हो। र पनि मलाई अब प्रभाव चाहिँ उहाँ बस्नुहुने दाई अज्ञात पाल्पाली दाई बुद्धि मोक्तान, उहाँहरूकै प्रभावबाट मैले चाहिँ थालेको हो।
तपाईँले उहीँ गएपछि सिक्नुभयो गजल, यहाँ बस्दा जान्नुहुन्थेन?
हजुर, मैले यहाँ बस्दा मैले त्यस्तो कुनै अभ्यास नै थिएन यो साहित्यमा। उहीँ बसिया
कति समय बस्नुभयो तपाईँ कोरियामा?
म अहिले 5 वर्षको कन्ट्र्याक्ट सकेर आएको हुँ, फेरि अब भाद्रमा जाँदैछु।
फेरि फर्कनुहुन्छ?
हजुर।
ए, अनि उता बस्दाखेरि गजल लेख्ने समय चाहिँ निस्कन्थ्यो?
हजुर, दिनभरि कामको व्यस्तता, त्यसपछि बेलुका काम सकेपछि लेख्ने समय हुन्थ्यो।
बेलुका काम सकेपछि चाहिँ लेख्ने समय हुन्थ्यो।
हजुर।
अनि तपाईँको त्यहाँ गजलको सङ्गतहरू पनि थियो कि थिएन?
गजल
यसो बसेर गफ गफ गर्ने गजलको बारेमा अनि सुनाउने अथवा कुनै कार्यक्रमहरूमा सहभागी हुने हुन्थ्यो?
त्यस्तो कार्यक्रमहरू त हुन्थे, तर निकै पर पर दूरीको हिसाबले म त्यस्तोमा चाहिँ सहभागी हुन पाइनँ। जे होस् अनलाइनबाटै चाहिँ सहभागी हुने अवसर चाहिँ पाइयो। आफ्नो वरपर साथीहरू नभएको, म एक्लै चाहिँ त्यस्तो कार्यमा साहित्यमा अगाडि बढेको हुनाले साथीहरू नभएको कारणले म एक्लै चाहिँ थिएँ। जस अनलाइनबाट चाहिँ साथीहरूसँग हातेमालो गर्नु पर्थ्यो यसको लागि चाहिँ।
अर्को गजल तयार गर्नुभएको हो सुनाउनको लागि?
हजुर, मैले अर्को गजल तयार गरिसकेको छु। म तपाईँहरूलाई गजल सुनाउँछु।
कुन गजल सुनाउनुहुन्छ त अर्को?
उनको तस्बिर नजलाएर गल्ती गरिएछ, उनको तस्बिर नजलाएर गल्ती गरिएछ, यी नयन फेरि भिजाएर गल्ती गरिएछ। सहर पस्या भए सज्जन कि दुर्जन बन्थे, सहर पस्या भए सज्जन कि दुर्जन बन्थे, गाउँमै जिन्दगी कटाएर गल्ती गरिएछ, यी नयन फेरि भिजाएर गल्ती गरिएछ। न लानेले फिर्ता दियो न किन्न नै पाइन्छ, न लानेले फिर्ता दियो न किन्न नै पाइन्छ, उनकै लागि मुटु पठाएर गल्ती गरिएछ, यी नयन फेरि भिजाएर गल्ती गरिएछ। परदेशमा दुःख पाएपछि ऊ यही सोच्दो हो, परदेशमा दुःख पाएपछि ऊ यही सोच्दो हो, गाउँमा आमालाई रुवाएर गल्ती गरिएछ, यी नयन फेरि भिजाएर गल्ती गरिएछ। एक्लै जिन्दगी काट्ने कति खुसी होलान्, एक्लै जिन्दगी काट्ने कति खुसी होलान्, नजरमा नजर जुदाएर गल्ती गरिएछ, उनको तस्बिर नजलाएर गल्ती गरिएछ, यी नयन फेरि भिजाएर गल्ती गरिएछ।
बडा राम्रा गजल लेख्नुहुन्छ तपाईँ। एक्लै जिन्दगी काट्ने कति खुसी होलान्, नजरमा नजर जुदाएर गल्ती गरिएछ। परदेशमा दुःख पाएपछि ऊ यही सोच्दो, गाउँमा आमालाई रुवाएर गल्ती गरिएछ। बडा राम्रो। तपाईँले गजल चाहिँ लेख्दै गइसकेपछि तपाईँलाई बुलबुलमा पनि पठाउनु भएको थियो, हामीले वाचनहरू गऱ्यौँ है।
हजुर, मैले पठाइरहेको थिएँ, हजुरले वाचन गरिरहनु भएको थियो।
अनि आफ्नो गजल चाहिँ त्यहाँ तपाईँको बुलबुलबाट सुनिसकेपछि अरूले कमेन्ट दिनुहुन्थ्यो होला अथवा फेसबुकमै राख्नुभएको होला, अरूले कमेन्ट दिनुभएको होला, के भन्नुहुन्छ?
अब अहिलेसम्म जो सबैजनाले राम्रै छ, राम्रै हुँदै जाँदैछ, लेख्न नछोड्नु होला, गर्दै जानु होला, पछि केही हुनसक्छ भनेर भन्नुहुन्छ।
तपाईँ गजल लेख्नुभन्दा अगाडि पनि केही विधामा कलमहरू चलाउनुहुन्थ्यो?
मैले सुरुवात चाहिँ मुक्त विधाबाट गरेको हुँ।
अनि उहीँ पुगेपछि मात्र साहित्यमा लाग्नुभयो कि पहिलेदेखि लाग्नुहुन्थ्यो?
हजुर, उहीँ पुगेपछि हो।
त्योभन्दा अगाडि साहित्यको केही मतलबै थिएन, चासै थिएन, पढ्न पनि पढ्नुहुन्थेन।
कुनै थिएन त्यस्तो केही नै, एकदम म किताब पनि कुनै पढेको थिइनँ त्योभन्दा अगाडि।
कुन चिजले तपाईँलाई झस्कायो त साहित्यिक बन्नको लागि?
साहित्यमा हात हाल्नको लागि जब मैले त्यही दाईहरू, अग्रज दाईहरू, अज्ञात पालपाली दाईलाई जब मैले चिनेँ।
उहाँले के पढेको देखेपछि लोभिनु भयो कि लेखेको देखेपछि लोभिनु भयो कि उहाँले कुरा गर्नु र सिकाउनु भयो कि कसरी जान्नुभयो?
हजुर, उहाँले चाहिँ फेसबुकमा साथी हुनुहुन्थ्यो, आजसम्म मैले भेटेको त छैन उहाँलाई फेसबुकमा।
ए, भेट्नु भएको छैन।
हजुर छैन, उहीँ हुनुहुन्छ र पनि भेटघाट भएको छैन। साथी हुनुहुन्थ्यो, कहिलेकाहीँ गजलहरू मुक्तकहरू यस्तो हाल्नुहुन्थ्यो, म यसो बेला बेला पढ्थेँ र यस्तो ओहो यस्तो लेख्न पाए हुन्थ्यो भन्ने मनमा लागिरहन्थ्यो। त्यही देखेर चाहिँ बिस्तारै चाहिँ कलम आफ्नो लगाउँदै गएँ।
21औं शताब्दीमा कम्प्युटर, कम्प्युटरमा इन्टरनेट र इन्टरनेटमा पनि मार्क जुकरबर्गले हामीलाई दिएको फेसबुकले हाम्रो साहित्य चाहिँ धेरै फैलिन पाएको छ।
हजुर,
भेटघाट नभएका साथीहरू पनि गुरु बन्नुभएको छ र सिकाउन सक्नुभएको छ।
एकदमै। हजुर
अनि कहिलेकाहीँ गुरुले भन्दा तपाईँको मात्रै केसमा त होइन, मैले सबैको केसमा तपाईँको गुरुको मैले गजल हेरेको छैन, गुरुले सिकाउनुहुन्छ तर चेलाहरू अझ अब्बल भएर आउनुभएको चाहिँ हामीसँग इतिहासहरू पनि भए, बुलबुलमै आउने अतिथिहरू कतिले बताउनु भयो। यसरी चाहिँ दिन प्रतिदिन हाम्रो साहित्य फस्टाइरहेको र गजलमा अझ राम्रो प्रगति भइरहेकोले एकपटक फेरि बुलबुलबाट मार्क जुकरबर्गलाई धन्यवाद भन्न मन लाग्यो, जसले फेसबुक बनाउनु भयो।
हजुर, एकदमै म पनि उहाँलाई धन्यवाद दिन चाहन्छु।
तपाईँ अलिक प्रेमी पनि हुनुहुन्छ स्वभाव हो, तर कम बोल्नुहुन्छ, त्यस्तै त्यस्तै लाग्यो मलाई।
हजुर, हल्का कम नै बोल्छु, जे होस् चाहिने कुराहरू मात्र बोल्छु।
प्रेमी चाहिँ हुनुहुन्छ।
त्यस्तो खै अब कस्तो हुन्छु है।
खै कसरी हुन्छ प्यार सोचिरहेछु म, खै कसरी हुन्छ प्यार सोचिरहेछु म, यस्तै कुराहरू लगातार सोचिरहेछु म, नजरको बाण चलेपछि टुक्र्याउँछ मुटु। अनुभव बोल्यो नि यहाँ त होइन?
हजुर
नजरको बाण चलेपछि टुक्र्याउँछ मुटु, खै कसरी हुन्छ प्रहार सोचिरहेछु म, यस्तै कुराहरू लगातार सोचिरहेछु म। भमराहरूले फूलमाथि बलात्कार गर्दा, बलात्कार देख्नुभयो?
हजुर, देखियो एकदमै।
भमराहरूले फूलमाथि बलात्कार गर्दा किन सुन्दैनन् चित्कार सोचिरहेछु म। यस्तै कुराहरू लगातार सोचिरहेछु म। दिल चोर थुन्ने कानुन यदि बनेमा, दिल चोर थुन्ने यदि कानुन बनेमा कस्तो हुन्छ कारागार सोचिरहेछु म। यस्तै कुराहरू लगातार सोचिरहेछु म। झोला बोकेर मुगलान हिँडेको छोराले, झोला बोकेर मुगलान हिँडेको छोराले टेक्छ कि टेक्दैन संघार सोचिरहेछु म। यस्तै कुराहरू लगातार सोचिरहेछु म। खै कसरी हुन्छ प्यार सोचिरहेछु म। तपाईँको यो चार शेरसम्म चाहिँ प्रेमका कुराहरू आइरह्यो अनि पछिल्लो शेरमा चाहिँ तपाईँले शेर मात्रै थप्नु भएको छ, तर माथिसँग सिलसिला मिलेको छैन कि जस्तो लाग्यो हो?
हजुर, सिलसिला
अथवा कि तपाईँले अघि नै पढेको गजलमा पनि परदेशीको कुरा, मुगलानीको कुराहरू आइरहेको थियो होइन, आमाले के भन्नुहुन्छ भन्ने खालको कुरा आइरहेको थियो, कि तपाईँ आफू प्रवासमा भएको हुनाले तपाईँको गजलमा ती प्रतिबिम्बहरू चाहिँ देखा पर्छन्?
यो कस्तो हुन्छ भने लेख्दै जाँदाखेरि आफूलाई कुन भावले छुन्छ, कुन विषयले छुन्छ, त्यही विषय र त्यहीसँग मिल्ने काफियाहरू प्रयोग गर्दाखेरि धेरै विषयहरू एउटै गजलमा अटाउन सकिन्छ। त्यसरी नै गैर मुसलसल गजलहरू तयार छन् धेरै नै।
त्यही त, मैले गैर मुसलसल र मुसलसल बुझ्नु भएको छ कि छैन भनेर फेरि सिधै शब्द राखेर चाहिँ सोधिनँ।
हजुर
तपाईँले त्यसो भए नियमहरू, यसका चाहिँ नि पदहरू, शब्दहरू पनि सबै बुझिसक्नुभयो, तपाईँको साथीहरूले सिकाउनु भयो त्यसरी।
हजुर, हल्का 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 बुझेको छु।
अनि समीरजीले अरू ठाउँमा चाहिँ गजल सुनाउनु भएको छ कि छैन? बुलबुलमा आएर सुनाउनु भयो, नेपाल आइसकेपछि नेपाल आउनुभएको पनि धेरै भएको छैन तपाईँ, होइन?
छैन, एक महिना जस्तो भयो।
तपाईँसँग सङ्गति पनि त्यस्तो प्रत्यक्ष छैन होला, सिकाउने मान्छेसँगै भेटघाट भएको छैन।
छैन,
अनि कतै गजल सुनाउनु भएको छ कि छैन?
यहाँ आइकन त्यस्तो कार्यक्रमहरू त कहीँ त भएको छैन। जस झापाको स्थानीय रेडियोमा सुनाउने अवसर पाएको थिएँ कार्यक्रममा।
कार्यक्रमहरूमा सुनाउनु मन छ
हजुर, सुनाउने मन छ भनौँ।
भनेपछि तपाईँ नेपाल बसुन्जेलमा कतै कार्यक्रम भएको थाहा पाउनुभयो भने तपाईँले चाहिँ जानुहुन्छ तपाईँ गजल सुनाउनुको लागि।
हजुर, निम्तो पाइयो भने चाहिँ छोडिन्न होला।
अनि यतातिर नेपालमा चाहिँ गजलकार साथीहरू बनाउनु भयो कि बनाउनु भएको छैन नि?
यहाँ आइकन त अब बनाएको छैन।
फेसबुकबाटै अथवा भेटेर
जस अब साथीहरू नेपालको भन्दा नेपाली सबै नेपाली नै हो र पनि प्रवासमा जो बस्नुभएको छ उहाँहरू नै धेरैजना हुनुहुन्छ, धेरै साथीहरू यहाँ कमै मात्र हुनुहुन्छ।
उता हुँदाखेरि गजल सम्बन्धी कुराकानी सबैसँग हुन्छ आजभोलि त्यसरी फेसबुकबाट।
हजुर, सबैसँग हुन्छ। हजुर
अर्को गजल सुनाउन खोज्नुभएको?
हजुर, मैले अर्को गजल यहाँ तयार पारेको छु। मेरो बचपनसँग जवानी तौलनु छ एक दिन, मेरो बचपनसँग जवानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन। म परदेश हिँडेदेखि को कति धेरै रोयौँ भनेर, म परदेश हिँडेदेखि को कति धेरै रोयौँ भनेर, प्रियाको र मेरो सिरानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन। सहर स्वार्थी नै हुन्छ जति घमण्ड गर्छौ गर, सहर स्वार्थी नै हुन्छ जति घमण्ड गर्छौ गर, गाउँसँग तिम्रो राजधानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन। देश खाएर मोटाउने मान्छेहरू को को होलान्, देश खाएर मोटाउने मान्छेहरू को को होलान्, प्रयोगशालामा छानी छानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन। कति युवा गुमाइस खाडी पठाएर सरकार, कति युवा गुमाइस खाडी पठाएर सरकार, राता बाकस र राहदानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन, मेरो बचपनसँग जवानी तौलनु छ एक दिन।
बडा राम्रो गजल है। कहिलेकाहीँ अभिव्यक्ति अलिकति कम हुन्छ कि जस्तो लाग्छ मलाई। तपाईँ कम बोल्नुहुन्छ अथवा तपाईँले गजल सुनाइरहने प्र्याक्टिस छैन, तर लेख्न चाहिँ दमदार गजल लेख्नुहुन्छ कि भन्ने मेरो बुझाइरह्यो। मैले तपाईँलाई यसो भनिरहँदाखेरि तपाईँलाई चाहिँ कमसल खालको अनुभव महसुस नहोस्।
होइन, त्यस्तो पक्कै होइन।
बहुतै यो गजलले यति धेरै छोयो कि हाम्रो उत्पादन सहयोगी सशेन्द्र पनि मुसु मुसु हाँस्दै हुनुहुन्छ अहिले। यो एकदम सबैको वास्तविकता राख्नुभएको छ। म परदेश हिँडेदेखि को कति धेरै रोयौँ भनेर, म परदेश हिँडेदेखि को कति धेरै रोयौँ भनेर, प्रियाको र मेरो सिरानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन। सहर स्वार्थी नै हुन्छ जति घमण्ड गर्छौ गर, सहर स्वार्थी नै हुन्छ जति घमण्ड गर्छौ गर, गाउँसँग तिम्रो राजधानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन। देश खाएर मोटाउने मान्छेहरू को को होलान्, देश खाएर मोटाउने मान्छेहरू को को होलान्, प्रयोगशालामा छानी छानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन। कति युवा गुमाइस खाडी पठाएर सरकार, कति युवा गुमाइस खाडी पठाएर सरकार, राता बाकस र राहदानी तौलनु छ एक दिन, मेरो बचपनसँग जवानी तौलनु छ एक दिन, कसरी चल्दैछ जिन्दगानी तौलनु छ एक दिन।
समीर कार्कीको गजल। आज हामी बुलबुलमा झापा स्थायी निवास भई हाल कोरिया रहँदै आउनुभएका समीर कार्कीका गजलहरू सुनिरहेका छौँ। निकै राम्रा गजलहरू उहाँले लेख्नुभएको छ र आजको बुलबुलबाट हामी प्रस्तुत गरिरहेका छौँ। सशिन्द्रजीलाई पनि निकै मन पर्यो यो गजल र म आफैलाई पनि धेरै छोएर मैले तपाईँको अनुमति नलिकन दोहोऱ्याएर वाचन गरेँ यसलाई समीरजी, मैले राम्रो लागेको हुनाले। अर्को एउटा गजल पनि अझै वाचन गर्ने रहर छ। उहाँले डायरी लिएर आउनुभएको छ, सम्भवतः पल्टाइरहेको आवाज पनि तपाईँले सुन्नुभएको हुनुपर्छ। उहाँले आफ्नै हस्तलिखित डायरी ठुलो सफा पाना लिएर लेखेर ल्याउनु भएको छ र देखिन्छ कि उहाँले गजललाई कति माया गर्नुहुन्छ, किनभने गजल पाना पानामा टिपेर अथवा दुई चारवटा पाना फरक फरक साइजका पाना बोकेर पनि कति गजलकार हिँड्नुहुन्छ, तर उहाँले जतन गरेर फेयर गरेर साफी गरिकन राम्रोसँग लेखेर ल्याउनु भएको छ। मलाई एउटा गजल फेरि वाचन गर्न मन लाग्यो समीरजी तपाईँको।
हुन्छ, गर्नुहोस्।
त्योभन्दा अगाडि सोध्न मन लाग्यो, मैले राम्रोसँग गहिरो परिचय सोधिनँ। झापा भनियो, झापा तपाईँको चाहिँ स्थायी निवास कहाँ हो त, घर कहाँ हो, अहिले काठमाडौँ तपाईँ के सिलसिलामा आउनुभएको छ, सुन्न मिल्छ?
एकदमै। झापा मेरो दक्षिणी दमकदेखि तल पर्छ, कोरोबारी गाविस वीरपुर गाउँको नाम त्यहाँ हो। र काठमाडौँको यहाँ सिलसिलामा फेरि बाहिर जाने उही त हो, नेपालीको परदेशी नै बाध्यता छ। त्यसकै सिलसिलामा र एउटा मेरो पुस्तक पनि आउँदैछ, उपन्यास, यही श्रावण 15।
यो उपन्यास पनि लेख्नुभएको छ?
हजुर।
अनि छिट्टै तपाईँ निकाल्दै हुनुहुन्छ?
हजुर, श्रावणको 15 सम्म विमोचन हुने तयारीमा छ।
के नाम हो उपन्यासको?
उपन्यासको नाम सरुको सहर। सरुको सहर हो।
नेपालमा धेरै उपन्यासहरू आउनुभन्दा अगाडि नै हल्ला भइसक्छन्, तपाईँको उपन्यासको त पहिलो पटक सुने मैले, कतै पत्रिकामा हेरिनँ कि नआएकै हो?
पत्रिकामा अहिलेसम्म दिएको त छैन, अब फेसबुकहरूमा अन्य ठाउँमा आइरहेको चर्चाहरू भइरहेको छ।
चर्चा भइरहेको छ। के सम्बन्धी छ विषयवस्तु चाहिँ?
त्यसको विषयवस्तु एउटा वेश्यावृत्तिसँग सम्बन्धित छ, कसरी त्यहाँ लाग्छन्।
कुन प्रकाशनबाट निकाल्दै हुनुहुन्छ?
प्रकाशनको जिम्मा अब भोलिसम्म टुङ्गो लागिसक्छ, हजुर।
के खोज्दै हुनुहुन्छ? त्यसपछि थाहा हुन्छ। ल, तपाईँको उपन्यास पनि राम्रो चलोस् हाम्रो साधुवाद बुलबुलको तर्फबाट। एउटा गजल मैले वाचन गरेँ।
हजुर, धन्यवाद। हुन्छ।
लान्छु माथि सक्दिन भासमा छ यो जिन्दगी, लान्छु माथि सक्दिन भासमा छ यो जिन्दगी, हिसाब गर्दा अतीत नासमा छ यो जिन्दगी। फलाउ तिमी सुन चाँदी उब्जाउ न हिरा मोती, फलाउ तिमी सुन चाँदी उब्जाउ न हिरा मोती, जति गर अपुग हुन्छ आसमा छ यो जिन्दगी, हिसाब गर्दा अतीत नासमा छ यो जिन्दगी। हिरा फल्ने महलमा सच्चा प्रेमको नाश भए, हिरा फल्ने महलमा सच्चा प्रेमको नाश भए, हुन्छ शान्ति झोपडीकै बासमा छ यो जिन्दगी, हिसाब गर्दा अतीत नासमा छ यो जिन्दगी। लान्छौ जाँदा कति भन कात्रो हुन्छ बिना गोजी, लान्छौ जाँदा कति भन कात्रो हुन्छ बिना गोजी, स्वार्थ बिना सोचिएर सासमा छ यो जिन्दगी, हिसाब गर्दा अतीत नासमा छ यो जिन्दगी। छुट्छ नाता उठ्छ चोला खाली हात जाँदा तिमी, छुट्छ नाता उठ्छ चोला खाली हात जाँदा तिमी, मुर्दा हेरी भन्छन् कठै लासमा छ यो जिन्दगी, हिसाब गर्दा अतीत नासमा छ यो जिन्दगी, लान्छु माथि सक्दिन भासमा छ यो जिन्दगी। हामी समीर कार्कीसँग छौँ। अब मैले यो कार्यक्रमको आधा भागलाई मैजारो गर्ने सुरमा छु र अर्को भागमा मैले अर्को अतिथि लिएर आउँछु। एउटा गजल वाचन गर्ने समय छ समीरजी, तपाईँ कुन गजल वाचन गर्नुहुन्छ छान्नुहोस् त। र त्योभन्दा अगाडि तपाईँलाई मैले तपाईँको उपन्यासको प्रसङ्ग पनि थाहा पाएँ, अनि तपाईँ कोरियामा बस्नुभएको यहाँ आउनुभएको प्रसङ्ग पनि थाहा भयो। उपन्यास निकाल्दै गर्नुहुँदो रहेछ, यति राम्रो गजल लेख्ने मान्छे गजल सङ्ग्रह चाहिँ निकाल्ने सोच छ कि छैन सोध्न मन लाग्यो।
अब यो छुट्टीमा यो बसाइमा उपन्यास मात्रै अहिले निकाल्नु भन्ने सोच छ र आउँदो हजुर अर्को पल्ट आउँदा छुट्टीमा गजल सङ्ग्रह र एउटा मुक्तक सङ्ग्रह पनि।
अर्को पटक आउँदाखेरि भनेपछि समीर कार्की भनेको चाहिँ गजल र उपन्यासमा कलम चलाउने लेखक भनेर हामीले अब जान्दा हुन्छ।
हजुर।
ल, एउटा गजल वाचन गर्नुहोस् त फेरि।
हुन्छ, म वाचन गर्छु। के गर्लिन् मुना कठै साहु आएर करायो भने, के गर्लिन् मुना कठै साहु आएर करायो भने, कमाउन गएको मदन मुगलानमै हरायो भने। म आउन ढिला होला पैसा जोबन ढली जाला, म आउन ढिला होला पैसा जोबन ढली जाला, के गर्छु सानो तिमी अर्कैले मन परायो भने। परदेशबाट प्यारा आयो सम्झिनु है मेरी सानो, परदेशबाट प्यारा आयो सम्झिनु है मेरी सानो, डाँडामाथि कुनै दिन रातो रुमाल फरायो भने, कमाउन गएको मदन मुगलानमै हरायो भने। एक्लो हुँदा बात लाग्छ स्वार्थी छ यो दुनियाँ, एक्लो हुँदा बात लाग्छ स्वार्थी छ यो दुनियाँ, झुटा आरोप लाग्ने छन् बोल्न त्यसै डरायो भने, कमाउन गएको मदन मुगलानमै हरायो भने।
यो जुनी फर्कन्न होला मदनको जस्तै हाल छ, यो जुनी फर्कन्न होला मदनको जस्तै हाल छ, अर्को जुनी भेट होला भाग्यले मेलन गरायो भने, कमाउन गएको मदन मुगलानमै हरायो भने, के गलिन् मुना कठै साहु आएर करायो भने।
कति राम्रो गजल। यो जुनी फर्कन्न होला मदनको जस्तै हाल छ, अर्को जुनी भेट होला भाग्यले भेट गरायो भने, के गर्लिन् मुना कठै साउ आएर करायो भने, कमाउन गएको मदन मुगलानमै हरायो भने। मुगलान बस्नेहरूको पीडालाई समेटेर लेख्नुभएको छ गजल तपाईँले।
हजुर
समीरजी, तपाईँलाई धेरै धेरै धन्यवाद, हाम्रो कार्यक्रममा आएर यति मिठा गजलहरू सुनाउनु भयो, तपाईँको आउँदै गरेको उपन्यासको जानकारी पनि दिनुभयो, त्यसको लागि पनि धन्यवाद र हाम्रो शुभकामना राम्रोसँग आओस् र राम्रोसँग बजारमा जाओस्।
हजुर।
तपाईँलाई यो कार्यक्रम सुनिसकेपछि कसैले सम्पर्क गर्न खोज्नुभयो भने कसरी गर्नुपर्छ?
मलाई सिधै फेसबुकमा खोज्नु भए पनि हुन्छ। मैले कार्की समीर छ, KARKI SAMIR, Karki Samir type गरेर खोज्न सक्नुहुन्छ। र इमेल पनि छ, समीर कार्की samirkarki852@yahoo.com। अथवा फोन नम्बर, कोही नम्बर सम्पर्क गर्न चाहनुहुन्छ भने 9803280742, 9803280742मा सम्पर्क गर्न सक्नुहुन्छ।
हस् त, धेरै धेरै धन्यवाद तपाईँलाई।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
बुलबुल एउटा इरानी चरा। उज्यालो 90 नेटवर्कको रात्रि प्रस्तुति। बुलबुल।